नमस्कार, आजको यस भिडियो मार्फत म तपाईहरुलाई व्हाट्सएपमा भएको तीन महत्त्वपूर्ण सेटिङको बारेमा बताउन गइरहेको छु। एक नम्बरमा व्हाट्सएपमा HD quality परिवर्तन गर्ने बारे, दुई नम्बरमा व्हाट्सएपमा अरूले पठाएको भिडियो फोटो चाहिँ अटोमेटिक तपाईको मोबाइलमा डाउनलोड गर्ने बारेमा, तीन नम्बरमा तपाईको मोबाइलमा खिचेको फोटो भिडियो चाहिँ अरूलाई सेन्ड गर्नको लागि तपाईको मोबाइलमा जस्तो क्वालिटीको छ सेम क्वालिटीको तरिकाले पठाउनको लागि म यो सेटिङ बारेमा तपाईहरुलाई बताउन गइरहेको छु। यो मेरो भिडियोलाई पुरा हेर्नुहोला।
यसरी तपाई आफ्नो व्हाट्सएपमा जानुहोला। पहिलो सेटिङ रहेको छ व्हाट्सएपमा HD setting परिवर्तन बारेमा। यसरी थ्री डटमा जानुहोला, सेटिङमा जानुहोला, स्टोरेज एन्ड डाटामा जानुहोला, मिडिया अपलोड क्वालिटीमा जानुहोला। यो स्ट्यान्डर्ड क्वालिटीमा रहेको हुन्छ, सबैको मोबाइलमा प्राय स्ट्यान्डर्ड क्वालिटीमा रहेको हुन्छ। यसलाई चाहिँ HD क्वालिटीमा टिक लगाएर सेभ गरिदिनु होला। अब तपाईले जुनसुकै भिडियो फोटो पठाउनु भए पनि HD क्वालिटीमा सेन्ड हुनेछ। दोस्रो रहेको छ, कसैले तपाईलाई फोटो भिडियो पठाएमा अटोमेटिक तपाईको मोबाइलमा सेभ गर्नको लागि यसैको थोरै तल मिडिया अटो डाउनलोड भन्ने सेटिङ छ। यसमा चाहिँ एउटा डाटाबाट अटोमेटिक सेभ गर्ने, एउटा वाइफाईबाट, एउटा चाहिँ रोमिङ डाटाबाट चाहिँ सेभ गर्ने सेटिङ रहेको छ। यसमा चाहिँ तपाईको वाइफाईबाट अहिलेको लागि वाइफाई when connect on वाइफाईमा जानुहोला। यसरी फोटो, अडियो, भिडियो, डकुमेन्ट यी सब तपाईको मोबाइलमा अटोमेटिक सेभ गर्नको लागि चाहिँ यसरी सबमा राइट लगाएर ओके गर्नुभएमा कसैले पठाएको तपाईको फोटो, भिडियो, डकुमेन्टहरू चाहिँ तपाईको मोबाइलमा आफै सेभ हुनेछ। तेस्रो सेटिङ रहेको छ, तपाईले कसैलाई फोटो भिडियो पठाउनु परेमा तपाईको मोबाइलमा भएको क्वालिटी अनुसार जस्तो क्वालिटीमा खिचेको फोटो भिडियो छ सेम क्वालिटीमा अरूको मोबाइलमा पठाउनुको लागि यसरी अट्याचमा ओके गर्नुहोला, अनि डकुमेन्टमा ओके गर्नुहोला, चुज फ्रम ग्यालरीमा ओके गर्नुहोला। यहाँ मेरो एउटा फोटो छ, यो फोटोलाई चाहिँ यसरी क्लिक गरेपछि यसरी चाहिँ तपाईले पठाउनु भयो भने तपाईको जुन क्वालिटीमा खिचेको फोटो भिडियो छ सेम क्वालिटीमा यसरी जानेछ। यसरी चाहिँ तीन महत्त्वपूर्ण सेटिङ चाहिँ तपाईहरुले परिवर्तन गर्न सक्नुहुनेछ।
यदि तपाईलाई यो उपयोगी लाग्यो भने यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईलाई कुनै जानकारी चाहिएमा कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला भन्दै यस्तै यस्तै जानकारीमूलक भिडियो लिएर पुनः अर्को भिडियो मार्फत आउनेछु। अहिलेलाई धन्यवाद।